नमस्कार। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। म एकलव्य आचार्य। वृष राशि हुने जनहरूका लागि यो चैत महिनामा के कस्तो फल प्राप्ति हुँदैछ, के कस्तो क्षेत्रमा राम्रो रहेको छ, के कस्तो क्षेत्रबाट उन्नति प्रगति हुँदैछ, लाभ हुँदैछ, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, जागिर, करियर, हैन, दाम्पत्य सम्बन्ध, वैदेशिक यात्रा इत्यादि सम्पूर्ण विषयमा चैत महिनामा कस्तो फल प्राप्ति हुँदैछ, कति लाभ हुँदैछ, कति हानि हुँदैछ, भाग्यको कति साथ छ, अनि गएर चैत महिनाको कति गते तपाईलाई राम्रो छ, कति गते नराम्रो छ, हैन, कुन दिन चाहिँ बस्ने, अनि गएर भिडियोको अन्तिममा एउटा विशेष उपाय बताउने छु जसले तपाईलाई नराम्रो हुनबाट बचाउनेछ र राम्रो हुँदैछ भने त्यसले तपाईलाई झन डबल राम्रो गराउनेछ। त्यो विशेष उपाय बताउनेछु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरिसके पछाडि कमेन्ट बक्समा गएर जय शम्भो भनी सबैले कमेन्ट गरिदिनु होला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग भेट्न चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ भने मलाई भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँहरू वाट्सएप भाइबरमा, अनलाइनमा वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान गर्ने, गराउने गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दै गर्दाखेरि चैत महिनामा वृष राशिका लागि ग्रहको स्थिति कस्तो छ यो बुझ्न पर्ने हुन्छ। पहिला चैत महिनामा वृष राशिका लागि आफ्नो राशि लग्नबाट एकादश भावमा मीन राशिमा सूर्य, शुक्र र शनिको गोचर हुँदैछ भने कर्म स्थानमा कुम्भ राशिमा राहु, बुध तथा मङ्गलको गोचर हुँदैछ। यहाँनिर विशेष गरेर सूर्य, शुक्र, मङ्गल, बुधको विशेष प्रभाव हुन्छ मासिक राशिफलमा। यी ग्रहहरूको विषयमा हेर्ने हो भने अब एकादश भाव भनेको लाभ भाव, दशम भाव भनेको कर्मको भाव। अब यो एक अर्थमा वृष राशिका लागि चैत महिनामा भन्ने हो भने तपाईँले गरेको कामबाट तपाईँलाई लाभ मिल्दैछ, तपाईँले नयाँ सम्पर्कबाट धनलाभ गर्दै हुनुहुन्छ र तपाईँको पद प्रतिष्ठामा एकदम वृद्धि हुने योग छ भने अब 11औं भाव तपाईँको अत्यन्तै बलवान छ, शुक्र ग्रह पनि उच्च छ, मीन राशिमा शुक्र उच्च हुन्छ, त्यसले गर्दाखेरि चैत महिनामा तपाईँको अधुरो इच्छा पुरा हुनेछ, पुरानो रोकिएको ठाउँबाट पैसा आउनेछ र सामाजिक रूपमा तपाईँको इज्जत बढ्ने देखिन्छ। र दशौं भाव सक्रिय छ, बुध, मङ्गल, राहु ग्रह रहेका छन्, जसले तपाईँको करियरमा ठुलो निर्णय हुनेछ, नयाँ जिम्मेवारी बढ्नेछ र पदोन्नतिको पनि सम्भावना छ। तर दशम भावमा तपाईँको राशिबाट दशम भावमा अहिले राहु बसेको छ, यसले एक किसिमको भ्रम पनि सिर्जना गर्न सक्छ। राहु भने अलिकति अशुभ नै भन्नुपर्छ। कुकुरको सेवा एकदम गर्नुभयो भने तपाईँलाई पक्कै पनि राम्रो हुन्छ। बगलामुखीको सेवा, कुकुरको सेवा हैन, भैरवको सेवा गर्नुहोला। कुकुरको सेवा भनेको चाहिँ कुकुरलाई खुवाउने भनेको है, भने भगवानको सेवा भनेको चाहिँ पूजापाठ गर्ने भनेको। अब आम्दानीका हिसाबले हेर्ने हो भने वृष राशिका लागि यो चैत महिनामा आम्दानीका स्रोत बढ्ने योग बेसरी छ, बोनस प्राप्ति हुनेछ, कमिसन मिल्नेछ, आफ्नो व्यापार व्यवसायलाई बढाउन सक्नुहुनेछ र अनलाइन माध्यमबाट पनि तपाईँले आम्दानीलाई बढाउन सक्नुहुनेछ। यदि अझ विदेशसँग जोडिएका व्यापार व्यवसायहरू छन् भने त तपाईँले धेरै धेरै लाभ लिन सक्नुहुनेछ। तर अलिकति अब दशम भावमा गएर राहु बसेको कारणले गर्दाखेरि सरकारी कागजातमा समस्या हुन सक्छ, यो चाहिँ ख्याल गर्नुहोला। अनावश्यक खर्चबाट बच्नुहोला हैन। ठुलो लगानी गर्नका लागि सोच्दै हुनुहुन्छ भने गुरुहरूसँग सम्पर्क गरेर राम्रो दिनलाई विचार गरेर मात्रै गर्नुहोला। जागिर तथा करियरमा कस्तो रहला त भन्दाखेरि दशम भावमा मङ्गल तथा राहु छ। हुन त मङ्गल र राहुको युति एक किसिमको अङ्गारको योग पनि हो, त हुन त यसले चाहिँ अलिकति हाई एनर्जी गराउँछ। अफिसमा तपाईँको काममा तपाईँको रवाफ बढ्ने देखिन्छ, माथिल्लो तहको व्यक्तिबाट सहयोग मिल्ने देखिन्छ र नेतृत्व गर्ने अवसर मिल्ने देखिन्छ। तर राहुसँगै बसेको कारणले गर्दाखेरि सहकर्मीले ईर्ष्या गर्न सक्छन्, डाहाड गर्न सक्छन्। यसमा चाहिँ सहकर्मीबाट बचेर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि यो महिना निकै फलदायी छ। नयाँ व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ, नयाँ डिल गर्न सक्नुहुन्छ, ठुला ठुला ग्राहकलाई आफूतिर तान्न सक्नुहुन्छ र पुराना नउठेका बक्यौदाहरू तपाईँले उठाउन सक्नुहुन्छ। विशेष गरेर व्यापारमा पनि टेक्नोलोजीको क्षेत्र, अनलाइन क्षेत्र, आयात निर्यातको क्षेत्रबाट तपाईले धेरै लाभ लिन सक्नुहुन्छ। वृष राशिका जनले पार्टनरसिपमा केही गर्दै हुनुहुन्छ भने पार्टनरसिपमा भने विवाद हुन सक्छ, लिखित सम्झौता गरेर अगाडि बढ्नुहोला भन्न चाहेँ मैले। प्रेम सम्बन्धमा तपाईका लागि अब एकादश भावमा 11th हाउसमा शुक्र ग्रह उच्च भएर पञ्चम भावमा दृष्टि दिएको छ। त्यसले गर्दाखेरि प्रेम सम्बन्धमा सुधार हुनेछ, प्रेम सम्बन्ध अत्यन्तै मजबुत हुनेछ। तपाईले कसैलाई गरेको प्रेम प्रस्ताव स्वीकार हुनेछ, पुरानो प्रेम फर्किने योग छ, विवाहको कुराहरू अगाडि बढ्न सक्नेछ। तर राहुको कारणले गर्दाखेरि शङ्काहरू थप्न सक्छ, शङ्का चाहिँ नगर्नुहोला। दाम्पत्य जीवनमा सहकार्य हुने देखिन्छ, आर्थिक योजनाहरू हुने देखिन्छ, संयुक्त लगानी हुने देखिन्छ। श्रीमान श्रीमतीको एकदम चाहिँ भावनादेखि लिएर सबै कुरामा एकदम मिलेर अगाडि बढ्ने देखिन्छ। तर अलि कामको व्यस्तताले टाढा पनि हुनुपर्ने स्थिति रहन सक्छ। सन्तानको विषयमा चाहिँ सन्तानले एउटा गर्व गर्ने अवसर तपाईलाई चाहिँ दिनेछन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफल बन्नेछन्, पढाइमा प्रगति हुनेछ, नयाँ सिप सिक्नेछन्। सन्तानलाई समय दिनु अत्याधिक आवश्यक छ चैत महिना तपाईका लागि। विद्यार्थीहरूका लागि प्रतिस्पर्धात्मक परीक्षामा तपाईँ सफल बन्ने योग छ। विदेश अध्ययन गर्न जान खोज्नु भएको छ भने विदेश अध्ययनको अवसर छ। नयाँ कोर्सहरू सुरु गर्न खोज्नु भएको छ भने नयाँ कोर्स सुरु गर्न राम्रो समय छ। तर तपाईको ध्यान भङ्ग हुन सक्छ। अलिकति अलिकति एकान्तमा रहने बानीको पनि विकास गर्नुहोस्, ध्यान गर्नुहोस्, राम्रो हुन्छ। स्वास्थ्यमा तपाईका लागि मध्यम किसिमको समय छ। सामान्य यो घाँटी दुख्ने, कफको समस्या हुने देखिन्छ, ख्याल गर्नुहोला। यात्रामा चाहिँ तपाईको एकदम यात्रा हुने योग छ यो चैत महिनामा। कामको सिलसिलामा धेरै यात्रा हुनेछ। विदेश भ्रमणको योग छ, भ्रमण पनि हुन सक्छ, धार्मिक यात्रा हुनेछ। जे होस् यात्राबाट तपाईलाई लाभ हुनेछ। भाग्यको 70% भाग्यबल तपाईलाई यो चैत महिनामा मिल्दैछ। बाँकी 30% तपाईले अझ धेरै मेहनत गर्नुपर्छ। अब एक अर्थमा भन्ने हो भने जति ठुलो जोखिम लिनुहुन्छ त्यति ठुलो उपलब्धि मिल्छ चैत महिना, यसरी बुझ्नुहोला। के लाभ के हानि त चैत महिनामा भन्दा आर्थिक उन्नति हुनेछ, यो राम्रो पक्ष हो। सामाजिक प्रतिष्ठा बढ्नेछ, करियरमा ग्रोथ हुनेछ, यो लाभ हो भने हानि चाहिँ गलत साथीको सङ्गतले धोका मिल्नेछ, कर यो सरकारी कागजातले दुःख दिन सक्छ र अफवाह भ्रमको पछाडि पर्दाखेरि दुःख पाइनेछ। यो चाहिँ तपाईले एकदम विचार गर्नुपर्ने हुन्छ। अब वृष राशि हुने जनहरूका लागि चैत महिनाको कति गते तपाईलाई राम्रो छ, चैत महिनाको कति गते नराम्रो छ, यो विषयमा हामीहरू चर्चा गर्छौँ। चैत महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते सम्मको दिन तपाईका लागि एकदम राम्रो छ। चैतको 1 देखि 6 गतेसम्मको दिन एकदम राम्रो छ भने चैत महिनाको 7, 8 गते, चैतको 7 र 8 गते भने ख्याल गर्नुहोला खर्चमा वृद्धि हुने दिन छ। 7 र 8 गते त्यति राम्रो छैन भने त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24 गतेसम्मको दिन तपाईका लागि राम्रो छ भने चैत महिनाको 25 गते, 26 गते, 27 गते, चैतको 25 गते, 26 गते, 27 गते भने तपाईका लागि अलिकति अशुभ छ, ख्याल गरेर अगाडि बढ्नुहोला। त्यहाँदेखि अगाडिको दिन 28, 29, 30 गते तपाईका लागि राम्रो छ। चैत महिनाको विशेष चाडपर्वको विषयमा चर्चा गर्नुपर्दाखेरि चैत 1 गते पापमोचनी एकादशी व्रत पर्न गएको छ, अत्यधिक राम्रो। चैतको 2 गते सोम प्रदोष व्रत, चैतको 3 गते पिशाच चतुर्दशी, चैतको 4 गते दर्श श्राद्ध, चैतको 5 गते औँसी रहेको छ। त्यस्तै गरेर चैतको 13 गते रामनवमी राम जयन्ती रहेको छ भने चैत 15 गते कामदा एकादशी व्रत रहेको छ, चैत 16 गते सोम प्रदोष व्रत, चैत 18 गते पूर्णिमा व्रत र चैत 19 गते पूर्णिमा हनुमान जयन्ती रहन गएको छ। अब भने मैले हजुरहरूलाई चैत महिनाको कति गते राम्रो कति गते नराम्रो यो बताएँ। अब भने तपाईलाई म चैत महिनाको लागि शुभ अङ्क, शुभ रङ, शुभ दिन, शुभ दिशा यो विषयमा बताउँछु। तपाईका लागि शुभ अङ्क 6 अङ्क 8 अङ्क रहनेछ। शुभ रङ सेतो हल्का हरियो रहनेछ। शुभ दिन शुक्रबार सोमबार रहनेछ भने शुभ दिशा उत्तर रहनेछ। चैत महिनामा वृष राशि भएका व्यक्तिहरूले गर्नै पर्ने विशेष उपाय भनेको महालक्ष्मीको आराधना गर्नुहोस्। शनिबारको दिनमा शनिदान तिल तेलको दान गरिदिनुहोस्। शिवलिङ्गमा दुध अर्पण गर्नुहोस्। सेतो वस्त्र बढी प्रयोग गर्नुहोस् र गरिबलाई मिठाई दान गर्नुहोस्, एकदम राम्रो हुनेछ। मित्रहरू, वृष राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।
अनि भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। यो भिडियो तपाईँको एकजना साथीलाई अवश्यमेव सेयर गरिदिनु होला। तपाईँ पनि मसँग भेट्न चाहनुहुन्छ भने भेट्न सक्नुहुनेछ काठमाडौँमा। तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ विदेशबाट, देशकै कुनै ठाउँबाट भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँमा भेट्ने स्थिति छैन, काठमाडौँमै भएर पनि अब व्यस्तताले भेट्न सकिँदैन, देशको दूर दराजबाट हामीलाई हेर्नुभएको छ, विदेशको ठाउँबाट हेर्नुभएको छ भने अनलाइनमा वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी पनि तपाईँले मसँग भेटे जसरी नै कुराकानी गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। तपाईँ चिना कुण्डली बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने एकचोटि परामर्श लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। नमस्कार।